धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन नवलपरासीको यो दोस्रो अधिवेशनको खुल्ला सभाका सभाध्यक्ष महोदय, ड्यासमा आसीन सङ्गठनका प्रवक्ता, आजको कार्यक्रमका विशिष्ट अतिथि रिन्चेन तामाङज्यू, अन्य केन्द्रीय सभाका अतिथि साथीहरू, प्रदेश सभाका साथीहरू, जिल्ला सभाका पदाधिकारी साथीहरू, उपस्थित रहनुभएका यो कार्यक्रमलाई सुरक्षा गरिदिनु हुने सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सानसाना विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ। तपाईहरूलाई पूर्ववक्ता मित्रहरूले सङ्गठनको विस्तृत विषयमा आफ्नो भनाइ मार्फत तपाईहरूलाई जानकारी गराइसकेको छ। तथापि मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो नवलपरासीको यो किर्तिपुर भन्ने ठाउँमा आफ्नो दोस्रो अधिवेशन भव्यताको साथ सफल गर्दै गर्दाखेरि मलाई के याद आयो भने यो भूमि तपाईँ हाम्रो पुर्खा, तपाईँ हाम्रै महामानव अग्रज व्यक्तित्व पुर्खा सिधा बुद्धले आफ्नो जन्मभूमिको रूपमा यहाँ जन्मिनु भएर सारा संसारलाई नै ज्ञानको ज्योति, शान्तिको रूपमा समग्र नेपाल, समग्र नेपालीहरूको उच्च अवस्थामा पुर्याउनको लागि चाहिँ यो भूमिबाट, यो माटोबाट उहाँ जब ज्ञानको ज्योति लिएर चाहिँ हिँड्दै गर्दाखेरि यहाँ त्यो बेलामा नै, त्यो समयमा नै मङ्गोलहरूले यानि कि हाम्रा पुर्खाहरूले आफ्नो भूमिमा यो देश एक हिसाबले आर्थिक रूपले, भौतिक रूपले, राजनीतिक रूपले सबै कुरोले चाहिँ समुन्नत भएको समय थियो। बुद्धकालीन अवस्थामा यो माटोमा वास्तविक लोकतन्त्र आएको थियो। तपाईँ हामीले भन्नुपर्छ, यो इतिहासलाई कोट्याउनुपर्छ, किनकि त्यो समयमा नै बुद्धले समानता, स्वतन्त्रता, भातृत्व अनि मानव अधिकारको लागि चाहिँ आवाज उठाउँदाखेरि त्यो समयमा तत्कालीन अवस्थामा हिन्दू साम्राज्यवादी सोच भएका व्यक्तिहरूले उहाँलाई देश निकाला गरेको इतिहासहरू हामीले कहिले भुल्नु हुँदैन। यस्तो पवित्र भूमिमा आज आएर मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो नवलपरासी जिल्ला सभाले आफ्नो दोस्रो अधिवेशन गर्दै गर्दाखेरि तपाईहरुलाई म के स्मरण गराउन चाहन्छु भने यो लोकतन्त्रको लागि त्यो बेलामा महामानव बुद्धले आवाज उठाउँदाखेरि पनि भुक्तमान त्यस्ता कयौं कठिनहरू परिस्थितिहरू सहनु परेको थियो। आफ्नै देशबाट देश निकाला हुनु परेको थियो। त्यस्तो जर्जर परिस्थिति थियो। त आज आएर यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीलाई पनि यही माटोमा, आफ्नै माटोमा, आफ्नै भूमिमा चाहिँ 3 वर्ष जेल, 5 वर्ष भूमिगत जीवन जिउन बाध्य बनाएको इतिहासहरू तपाईँ हामीले बुझ्नु जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा प्रान्तीयता हुनुपर्छ अनि मानव अधिकार हुनुपर्छ भन्दाखेरि तत्कालीन शासकहरूले यो गुरुङ भेडाले पहाडलाई मुक्की हानेर चाहिँ लडाउन खोज्दैछ भनेर चाहिँ खिसीटिउरी गर्ने काम गरिन्थ्यो। त्यो खालको अभिव्यक्तिहरू दिइन्थ्यो। त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङजीले बोलेको, उहाँले आफ्नो अडान सैद्धान्तिक रूपमा राख्दाखेरि चाहिँ उल्टो गतिमा महामानव डाक्टर गोपाल गुरुङ उल्टो गतिमा गएको जस्तो भान हुन्थ्यो तत्कालीन अवस्थामा, तत्कालीन परिस्थितिमा। तत्कालीन समयका विद्वान बनाउँदाहरूले महामानव डाक्टर गोपाल गुरुङजीलाई मूर्खसम्म भन्ने गर्दथ्यो, उल्टो धारमा हिँडेको जस्तो देखिन्थ्यो। तर समय बित्दै जाँदाखेरि अहिले महामानव डाक्टर गोपाल गुरुङजीले हिँडेको धार चाहिँ सही रहेछ भन्ने कुरो अहिले आएर साबित भएको छ। अहिले आएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउने मयौँ भन्ने ठुला दलहरूले यसलाई सही धारको रूपमा चाहिँ व्याख्या गरेर आफूले यो उपलब्धि हासिल गरेको भनेर चाहिँ यहाँका समग्र नेपाली जनतालाई गुमराहमा राख्ने अवस्था सिर्जना गरेको छ। यो गुमराहमा राख्नुको लागि चाहिँ बुद्धकालीन समयमा पनि त्यो खालको नीतिहरू अवलम्बन गरेको थियो तत्कालीन अवस्थामा हिन्दू साम्राज्यवादीहरूले। बुद्धले आफ्नो मन्त्रीमण्डलमा चाहिँ आवाज उठाउँदै गर्दाखेरि, वर्णाश्रम व्यवस्थालाई शुद्धोधनले लागू गर्दै गर्दाखेरि यो भूमिमा त्यसो हुनु हुँदैन, पिता पूर्व परापूर्वकालदेखि मान्दै आएको समानता, स्वतन्त्रता अनि भातृत्व सहितको समाज सही छ भनेर आफ्नो मन्त्रीमण्डलमा उहाँले राजकुमारको हैसियतले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि तत्कालीन अवस्थामा वर्णवादी सोच भएको, वर्णभेदी सोच भएको, हिन्दूवादी सोच भएका व्यक्तिहरूले चाहिँ बुद्धले राजकाज गर्ने योग छैन, यो मान्छे चाहिँ साधु सन्त भएर चाहिँ साधु भएर चाहिँ हिँड्ने योग छ भनेर चाहिँ त्यो समयमा त्यस्तो खालको भ्रम सिर्जना गर्नुको लागि चाहिँ त्यो प्रचारबाजी गरिएको थियो। बुद्धको पक्षमा पनि धेरै जनताहरू थिए त अन्ततगत बुद्धले जनताहरूको लागि, समग्र जनताहरूको लागि आवाज उठाउँदाखेरि चाहिँ त्यहाँ सीमित शासन सत्तामा रहेका जो हिन्दूवादी सोच भएका व्यक्तिहरूले त्यो खालको प्रपञ्चहरू, त्यो खालको दुष्प्रयास प्रचारहरू गरिसके पछाडि उहाँको समर्थनमा भएको जनताले पनि आखिरीमा हो रहेछ, बुद्धले राजकाज गर्ने योग रहेन रहेछ, बुद्ध एउटा सन्यासी बन्ने योग रहेछ, उसको समर्थनमा किन जाने भनेर चाहिँ बुद्धको समर्थनमा आउने व्यक्तिहरू पनि उहाँको विपक्षमा गएको इतिहासहरू पाइन्छ। यो पुरानो खेल हो। हेर्नुहोस्, वर्णवादी नीति भएका हिन्दू साम्राज्यवादीहरूको यो पुरानो खेल हो। हेर्नुहोस्, अहिले आएर त्यस्तै छ। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ भन्दाखेरि, नेपालमा प्रान्तीयता अनि मानवाधिकार, समानता, स्वतन्त्रता हुनुपर्छ, भातृत्व कायम गर्नुपर्छ भन्दाखेरि एक त यहाँका राष्ट्रिय मिडिया बनाउँदाहरूले महामानव डाक्टर गोपाल गुरुङजीको कुरा लेखेन, बोलेन। जसले बोल्यो महामानव डाक्टर गोपाल गुरुङजीको विरुद्धमा र मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा बोलेकोहरू पाइन्छ इतिहास। हेर्नुहोस्, यो भनेको अहिले तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हिजोकै खेलहरू जस्तो अहिले पनि हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीले सैद्धान्तिक रूपले यो मुलुकमा विगत 51 वर्ष 52 वर्षदेखि लड्दै आउँदाखेरि कसैले बोल्ने हिम्मत गरेन, कसैले उहाँको कुराहरू सुन्ने हिम्मत गरेन। उल्टो गलत दुष्प्रचार गरेर गोपाल गुरुङ भनेको विदेशी इसाराबाट चल्ने, गोपाल गुरुङ भनेको इन्डिया घर भएको व्यक्ति, राजा महेन्द्रको छोरा, यस्ता दुष्प्रचार गरेर महामानव डाक्टर गोपाल गुरुङजीलाई ओझलमा पार्ने काम र महामानव डाक्टर गोपाल गुरुङजीले खोल्नु भएको पवित्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दुष्प्रचार गर्ने कामहरू भयो। अहिले पनि हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा दुष्प्रचार गरेको पाइन्छ। यो जातिवादी सोच राख्ने सङ्गठन हो, साम्प्रदायिकता फैलाउने सङ्गठन हो भनेर चाहिँ हाम्रो विषयमा दुष्प्रचार गरिरहेको अवस्था छ। साम्प्रदायिकता कसले फैलायो? हामी जात जाति मान्दैनौँ भन्दाखेरि कसरी हामी जातिवादी भयौँ? हामीले सोच्ने बेला आएको छ, समग्र नेपाली जनताले बुझ्ने बेला आएको छ। हामीले के भनिरहेका छौँ भन्दाखेरि हामी हिन्दू राष्ट्र चाहँदैनौँ। यसो भनिरहँदाखेरि हामी कुनै एउटा धर्म धार्मिक राष्ट्र चाहँदैनौँ, हामी धर्मनिरपेक्ष मुलुक हुनुपर्छ भनेर हामी बोलिरहेको छौँ, भनिरहेको छौँ। हाम्रो माग मुद्दा नै त्यही छ। त हामी कसरी साम्प्रदायिक भयौँ? आफ्नै माटोमा सम्मानपूर्वक बाँच्नु पाउनुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि मङ्गोलहरू एक हुनुपर्छ भन्दाखेरि यो कसरी साम्प्रदायिक भयो? जबकि शासन सत्तामा रहेका शासक जो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसक्दा पनि देशकै सर्वोच्च ओहदामा बसेको व्यक्तिहरूले तपाईहरूले देख्नुहुन्छ होला, शिवरात्रिको नाममा पूजापाठ गर्दै गरेको, पशुपतिमा गएर पूजापाठ गर्दै गरेको त बहुसंख्यक जनता जो अहिन्दूहरू छन् अनि अहिन्दूहरूले मनाउने विभिन्न पर्वहरूमा, विभिन्न उत्सवहरूमा कहिले पनि आउँदैन। अल्पसंख्यकले मनाउँदै गरेको पर्वहरूमा आएर उद्घाटन गरिदिने अनि उहाँहरू साम्प्रदायिक हो कि तपाईँ हामी साम्प्रदायिक? अब तपाईँ हामीले सोच्ने बेला आएको छ। त्यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि हामी कसैको अधिकार खोज्नुको लागि, कसैलाई गिज्याउनुको लागि, कसैलाई हेप्नुको लागि हामी राजनीति गरेको होइन। हामीले आफ्नै मुलुकमा अधिकारविहीन भएको छौँ, अस्तित्वविहीन भएको छौँ भनेर आवाज उठाएको तपाईँ हामीले बुझ्नु जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले विगत लामो समयदेखि यो मुलुकमा हामीलाई अन्याय भएको छ भनेर हामीले आवाज उठाइरहेको छौँ। तत्कालीन समयमा बुद्धलाई पनि, महामना बुद्धलाई पनि अन्याय भएको थियो। अहिले पनि इभन अन्याय भएको छ। हेर्नुहोस्, यो माटोको उत्पत्ति, यो माटोको सन्तान, यो माटोको पुर्खा बुद्धलाई अहिले पनि अन्याय भएको छ। उहाँको न्यायको खातिर हामी लडिरहेको छौँ। यहाँका समग्र मूलवासी मङ्गोल जनताहरूको लागि हामी, मङ्गोल जनताको अधिकार र न्यायको लागि हामी लडिरहेको छौँ। तपाईँहरूले संसारमा हेर्नुहोस्, त्यस्ता धेरै इतिहासहरू पाइन्छ हेर्नुहोस्, जहाँ त्यहाँका मूलवासीहरूलाई कज्याएर राख्ने नीतिहरू अवलम्बन गरिएको पाइन्छ। पूर्ववक्ता मित्रले भनिसक्नुभयो, दक्षिण अफ्रिकाको इतिहास, इन्डियाको इतिहास, हाइटीको इतिहास, धेरै त्यस्ता इतिहासहरू छन्। चाइनाको इतिहासहरू हेर्नुहोस्, जबसम्म त्यहाँका मूलवासीहरू राजनीतिक रूपले जुर्मुराएन, जबसम्म त्यहाँका जनताहरू राजनीतिक रूपले चेतनशील बनेन, विदेशी साम्राज्यवादीहरूले कज्याएर राखेको इतिहासहरू छ। हामीले यो बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि अब हामी राजनीतिक रूपले चेतनशील बन्नुपर्छ। यसको अर्थ तपाईँ हामी झन्डा बोकेर हिँड्नुपर्छ भन्ने होइन, तर हामीले कसलाई भोट हाल्दैछौँ, कसलाई जिताएर पठाउँदैछौँ भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँ हामीले त्यो कुरो बुझ्यौँ भने हाम्रो पुर्खाहरू पनि दास बन्यो, हामी पनि दासको अवस्थामा जिरहेछौँ, हाम्रो आउने भावी सन्तति पनि दास बनिनेछ। अहिले हामीले लडेको लडाइँ, अहिले हामीले गरेको सङ्घर्ष के को लागि भन्दाखेरि यहाँ हिँड्दै गरेको, नाच्दै गरेको, कुद्दै गरेको हाम्रो आउने भावी सन्ततिको लागि हो। उसले यो माटोमा अधिकार सम्पन्न सहित छाती चाक्लो बनाएर शिर ठाडो पारेर बाँच्ने अधिकारको निम्ति हामीले लडेको लडाइँ हो। यसको लागि तपाईँ हामीले बलिदानी हुनुको लागि पनि तत्पर रहनुपर्छ, किनकि हाम्रो पुर्खाहरू त्यस्ता कैयौँ झुटा क्रान्तिहरूमा बलिदान भएर ती शासकहरूको निम्ति, ती साम्राज्यवादीहरूको निम्ति लड्यो। त अन्तिम अवस्थामा हामी हाम्रो लागि, आफ्नो लागि, आफ्नो भावी सन्ततिको लागि लड्ने बेला आएको छ। अहिले वैचारिक रूपले लड्ने बेला आएको छ। त्यो वैचारिक लडाइँ भनेको ब्यालेटको लडाइँ। फागुन 21 गते तपाईँ हामीले भोट कुखुराको भालेमा तलमाथि नगरिकन कुखुराको भालेमा तपाईँ हामीले भोट हाल्यौँ भने हामीले लडेको लडाइँ महामानव डाक्टर गोपाल गुरुङजीले देख्नु भएको सपना साकार हुने बाटोमा हामी जानेछौँ, अग्रसर हुनेछौँ। त्यसकारणले गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनले यतिका वर्ष लड्दै गर्दाखेरि 36-37 वर्ष भयो, के पायो? आरोप आउँछ। त हिजोको परिस्थितिलाई खँगाल्ने हो भने हिजोको परिस्थितिलाई निहाल्ने हो भने अहिलेको यो जुन तपाईँ हामीले यसरी बोल्नु पाउने अधिकार, यसरी तपाईँ हामीले पार्टी खोल्ने अधिकार, अनि यसरी तपाईँ हामीले आफ्नो कुराहरू निर्धक्क साथ राख्ने अधिकार हिजो थिएन। हेर्नुहोस्, यहाँका जनताहरूले राजनीतिक कुन चरीको नाम त्योसम्म थाहा थिएन। हेर्नुहोस्, किनकि साम्राज्यवादीहरूले अवलम्बन गर्ने नीति एउटै मात्र के रहेछ भन्दाखेरि डिभाइड एन्ड रुल, फुटाऊ अनि राज गर, डाइभर्ट एन्ड रुल, भड्काऊ अनि राज गर, यही नीतिहरू। हेर्नुहोस्, तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हामीभन्दा एक काल्ला माथिका दाजुभाइहरू हेर्नुहोस्, हिजो साम्राज्यवादीहरूले अफिममा लट्ठ्याएर सदियौँसम्म शासन गरेको थियो। हेर्नुहोस्, एकजना विद्वानले भनेको छ, चाइनिजहरू यानि कि मङ्गोलहरू त्यो बेलामा सुतिरहेको थियो, अफिममा लट्ठ भएर सुतिरहेको त चिर निन्द्रामा सुतिरहेको चाइनिजहरूलाई नचलाऊ, यिनीहरू सिंहको सन्तानहरू, यिनीहरू उठ्यो भने, यिनीहरू जाग्यो भने शिकार कसरी गर्नु छ यिनीहरूलाई थाहा छ भनेर भनेको थियो। हेर्नुहोस्, परिस्थिति अहिले त्यस्तै बन्यो। त्यो जर्जर परिस्थिति त्यतिखेरको चाइनिज समाजमा तपाईँको 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँको लागि चाहिँ मान्छेहरूलाई मर्डर गर्ने, मान्छेहरूलाई झैँ झगडा गर्ने त्यो खालको परिस्थिति थियो। त्यसरी विदेशी साम्राज्यवादीहरू विशेष गरेर गोराहरूले चाहिँ अफिममा लट्ठ बनाएर चाहिँ एउटा साम्राज्यवादी नीतिहरू अवलम्बन गरेर त्यहाँका प्राकृतिक रिसोर्सहरूलाई लुट्दै आएको थियो। हेर्नुहोस्, तर त्यहाँका मूलवासी मङ्गोल जनता जुर्मुराएर उठ्यो, होइन हामीले हाम्रो माटोको निम्ति आउने भावी सन्ततिको लागि अब के गर्नुपर्छ भनेर जुर्मुरा उठायो। सन्यास सेन जस्तो व्यक्तिहरू, माओ सेतुङ जस्तो व्यक्तिहरू जुर्मुरा उठाइसकेपछि अहिले आएर हेर्नुहोस्, चाइनाले आफ्नो रङ देखाइसकेको छ, संसारलाई लिड गर्नुको लागि ऊ अगाडि बढिरहेको छ। तपाईँ हामीले यो बुझ्नु जरुरी छ। नेपालमा पनि त्यो खालको नीतिहरू अवलम्बन गरिरहेको छ। हेर्नुहोस्, नेपाली जनताहरू पनि हेर्नुहोस्, हिजो पहिलो विश्वयुद्धमा खुकुरी नचाएको भरमा संसारभर वीर कहलाए। दोस्रो विश्वयुद्धको आधुनिक हतियारको अगाडि पनि गोर्खाले लड्दै आएको हतियार खुकुरी नचाएर वीरता हासिल गरे। हेर्नुहोस्, वीर साबित भए, वीर गोर्खाली बने। तर नेपालमा विडम्बनाको साथ हामीले भन्नुपर्छ, हामी अल्पसङ्ख्यक ती शासकहरूको अगाडि चाहिँ लुक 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 काम्ने परिस्थितिमा छौँ। हेर्नुहोस्, त हामी पनि के उद्घोष गर्न चाहन्छौँ भन्दाखेरि, तपाईँहरूको यो सम्मानित मञ्चबाट के उद्घोष गर्न चाहन्छु भन्दाखेरि, शासकहरूलाई हामीलाई ज्यादा नगिज्याऊ, हामी पनि सिंहको सन्तानहरू हौँ। अब हामी जुर्मुराइसकेको छौँ, अब हामी उठिसकेको छौँ। किनकि यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको आमूल परिवर्तनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले यो कुरोहरू बुझेर आगामी दिनहरूमा यो मुलुकको आमूल परिवर्तन कसरी गर्ने, यहाँका समग्र नेपाली जनताहरूलाई स्वास्थ्य शिक्षाको कुराहरू कसरी निशुल्क उपलब्ध गराउन सकिन्छ भनेर मिहिन तरिकाले, सूक्ष्म तरिकाले सोचेर एउटा रोड म्याप तयार गरेर अगाडि बढेको छौँ। त्यो लागू गर्नुको लागि समग्र नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, फागुन 21 गते हामीलाई विश्वास गर्नुहोस्। हामी सदनमा पुगेपछि यो मुलुकलाई कसरी परिवर्तन गर्ने हामी त्यहाँबाट चाहिँ उद्घोष गरेर जान्छौँ। अहिले तपाईँहरू माझमा हामीले भन्दै गर्दाखेरि, हामीले हाम्रो आवाज उठाउँदै गर्दाखेरि हाम्रो आवाजहरूलाई कपी पेस्ट गरेर मेरो आफ्नो भनाइ जस्तो भनेर विभिन्न पार्टीहरूले बोलिरहेको हामी पाउँछौँ। हेर्नुहोस्, भ्रममा नपर्नु होला। अहिले हेर्नुहोस्, जसरी बर्खायाममा जङ्गलमा च्याउ च्यापच्याती उम्रेको सर, तपाईँ हाम्रो घर दैलोमा अहिले विभिन्न राजनीतिक दलहरू खोलेर आइरहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनकै माग मुद्दाहरूलाई कपी पेस्ट गरेर आफ्नो भाषाबाट बोलिरहेको हामी पाउँछौँ। दुःख लागेर आउँछ। हेर्नुहोस्, शासकीय स्वरूपको कुराहरू, यो देशको आमूल परिवर्तन गर्ने कुराहरू, महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 51-52 वर्ष अगाडि बोलेका कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले आजभन्दा 36 वर्ष अगाडि आफ्नो माग र मुद्दाको रूपमा उठाएका कुराहरू अहिले आएर कपी पेस्ट गरेर बोल्दै गर्दा उनी हाइलाइट भएको देखिन्छ हेर्नुहोस्। तर उनीहरूलाई थाहा छैन कसरी लागू गर्नुपर्ने भन्ने कुरोलाई थाहा छैन हेर्नुहोस्। किनकि यो माग मुद्दा यो सबै कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हो। हामीले यो बुझ्नु जरुरी छ। अहिले हेर्नुहोस्, बजारमा हेर्नुहोस्, तपाईँ हाम्रो अगाडि श्रमको नाममा, विभिन्न उज्यालोको नाममा तपाईँ हाम्रो अनुहार भएका व्यक्तिहरू आउँदैछ हेर्नुहोस्। तपाईँ हामीलाई भ्रम सिर्जना गर्नु हेर्नुहोस्। किन भन्दाखेरि यहाँनिर कुन नीति अवलम्बन गरेको छ भन्दाखेरि हामीलाई शिकार गर्नु छ हेर्नुहोस्। साम्राज्यवादीहरूले, शासकहरूले तपाईँ हामी समग्र नेपाली जनता, बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताको शिकार गर्नु छ भने कसरी आउँदैछ ऊ भन्दाखेरि तपाईँ हामीलाई शिकार गर्नुको लागि तपाईँ हाम्रै अनुहार भएका, तपाईँ हामी जस्तै देखिने, तपाईँ हाम्रै भाषा बोल्ने, तपाईँ हामी जस्तै बनेर आउँदैछ हेर्नुहोस्। यो हामीले बुझ्नु जरुरी छ। हेर्दाखेरि तपाईँ हामी जस्तै देखिन्छ, तपाईँ हाम्रै भाषा बोल्छ, तपाईँ हाम्रै निम्ति भनेर भन्छ, तर अन्ततको त उसले तपाईँ हामीलाई शिकार गरिसके पछाडि त्यो शिकार गरिसकेको तपाईँ हाम्रो शरीरलाई चाहिँ ती शासकहरूको अगाडि गएर चाहिँ सस्तो मूल्यमा बेच्ने काम गर्छ उसले हेर्नुहोस्। त्यसको लागि चाहिँ शिकारी बनेर तपाईँ हाम्रै अनुहारका व्यक्तिहरू तपाईँहरू हामीलाई फागुन 21 गते को निम्ति आइरहेको तपाईँ हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी झुकिनु हुँदैन। अब हामी झुक्यौँ भने मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामी झुक्यौँ भने तपाईँ हामी मात्र होइन हेर्नुहोस्, तपाईँ हाम्रो आउने भावी सन्तान दर सन्तान चाहिँ यो मुलुकमा गुलाम बन्ने परिस्थिति बन्छ हेर्नुहोस्। किनभने तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि 2007 सालको परिवर्तनलाई हेऱ्यौँ हेर्नुहोस्। किन त्यो 2007 सालको परिवर्तन दिनु बाध्य भयो भन्दाखेरि त्यो बेलामा साम्राज्यवादी गोराहरूको शासन सत्ता यानि कि अङ्ग्रेजहरूको शासन सत्ता ढल्दै ढल्दै गएको अवस्था थियो। नेपालमा पनि त्यो बेलामै लोकतन्त्रको लागि आवाज उठेको थियो। यहाँका बृहत्तर नेपाली जनताले लोकतन्त्रको लागि आवाज उठाउँदै गर्दाखेरि त्यो लोकतन्त्रको आवाजलाई चुहाउने कामहरू तत्कालीन समयमा भयो। यहाँका बृहत्तर नेपाली जनता झुकिए त्यो बेलामा, किनकि त्यो बेलामा जुन परिस्थितिमा 104 वर्ष जानिया राणा शासनहरूले जकडिएर रहेको अवस्थामा हाम्रो मान्छेहरूले सही नेतृत्व चिन्नु सकेन। फलस्वरूप हामी फेरि पञ्चायत जस्तो एउटा जानीय शासनहरूमा हामी फस्नु बाध्य भयौँ। त्यस पछाडिको परिवर्तन 46 47 सालको परिवर्तन, त्यसमा पनि हामीले के ठान्यौँ भन्दाखेरि हिजो एउटा राणालाई हटाएर, एउटा सन्धि खलकलाई हटाएर अर्को सन्धि खलक ल्याउने काम मात्र भयो, अब त्यसो गर्नु हुँदैन भनेर हामी समग्र नेपाली जनता आन्दोलनमा होमियौँ। अन्ततको त के भयो भन्दाखेरि फेरि एउटा दोस्रो श्रेणीको हिन्दूहरूको हातबाट शासन फेरि पहिलो श्रेणीको हिन्दूहरूको हातमा हामीले पुर्याउने परिस्थिति बन्यो। हामीले यो बुझ्नु जरुरी छ। त अहिले आएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ। त अब हामीले असली लोकतन्त्रको पहिरेदारी गर्दै आएका मामला डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको सङ्गठन सत्तामा नपुगेको कारणले गर्दाखेरि यो अवस्थामा हामी छौँ। आज आएर हामीले यो मुलुकमा, आफ्नै मुलुकमा बाँच्नुको लागि पनि हामी धाउ धाउ पर्ने परिस्थिति छ। हेर्नुहोस्, तपाईँ हामीले एक छाक खाना खानुको लागि, एक सरो कपडा लाउनुको लागि पनि हामीले विदेशी भूमिमा गएर, विदेशको तातो भूमिमा गएर चाहिँ चिसो कठाङ्ग्रे ठाउँमा गएर चाहिँ हामीले चाहिँ गुलाम बनिनु पर्ने परिस्थिति छ। अनि भन्छ हामी यो गर्छौँ त्यो गर्छौँ। अहिले आएर हेर्नुहोस्, भक्तपुरको सल्लाहकारीमा डुक्रिरहेछ। 70 वर्षसम्म परिवर्तन गर्नु नसक्ने पार्टीले अब हामीलाई विश्वास गर्नुहोस्, भोट जितेर पठाउनुहोस्, हामी परिवर्तन गर्छौँ भनेर अहिले डुक्रिरहेको अवस्था छ। हेर्नुहोस्, हामी फेरि पनि विश्वास गर्ने हो, तपाईँ हामीले बुझ्नु जरुरी छ। किनकि हाम्रो प्रवक्ताज्यूले भन्नुहुन्छ, एउटै सर्पले एकचोटि डस्यो भने त्यो डसाइ खाने व्यक्तिको गल्ती होइन, किनकि त्यो परिस्थिति बन्यो, जम्काभेट भयो, डस्यो। तर सेम व्यक्तिलाई सेम सर्पले फेरि पनि डस्यो भने चाहिँ त्यो सर्पको गल्ती हुँदैन, त्यो व्यक्तिको गल्ती हुन्छ भन्नुभएको थियो। हो, 60-70 वर्षसम्म तपाईँ हामीलाई अल्मला राख्यो, अब फेरि आउँदैछ अल्मलाउनु, झुक्याउन आउँदैछ, फेरि हामी झुक्यौँ भने चाहिँ झुक्याउनेको गल्ती हुँदैन। हेर्नुहोस्, तपाईँ हामी झुक्किनेको चाहिँ गल्ती हो, यो तपाईँ हामीले बुझ्नु जरुरी छ। नेपालमा त्यो खालको परिस्थिति ठुला पार्टी बनाउँदाहरूलाई गरिरहेको छ। हेर्नुहोस्, उसको नेचरै, उसको प्रकृति नै त्यही हो। हेर्नुहोस्, किनकि उनीहरू चाहिँ त्यो ठुला पार्टी बनाउँदाहरू चाहिँ नेपालमा स्थापना हुनु भनेकै यहाँका समग्र बृहत्तर नेपाली जनतालाई शोषण गर्नु, दमन गर्नु, शासक होइन शासित बनाउनुको लागि चाहिँ ऊ आइरहेको परिस्थिति हामीले बुझ्नु जरुरी छ। अहिले हाम्रो मान्छेहरू हेर्नुहोस्, काखीमा चाहिँ ती साम्राज्यवादीहरूले चेपेर ठुल्ठुला कुराहरू गरिरहेको पाउँछ। हेर्नुहोस्, तब हामीले झुक्किनु हुँदैन। तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु। अहिले हेर्नुहोस् कस्तो खालको परिस्थिति छ। अहिले तपाईँ हाम्रै अनुहारमा भएका व्यक्तिहरूले नेतृत्व गरेको सङ्गठनहरूको सिद्धान्तहरूलाई हेर्दाखेरि, उसले बोलेको भाषणहरूलाई हामीले सुन्दै गर्दाखेरि के पाइरहेछौँ भन्दाखेरि, तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। सुगा, उसको अधिकार के हो भन्दाखेरि खुला आकाशमा स्वतन्त्रपूर्वक बाँच्नु पाउने, उड्नु पाउने उसको अधिकार हो कि होइन? हो नि, होइन? तर उसलाई पक्रेर चाहिँ सुनको पिँजडामा चाहिँ लिएर थुन्नु के उसको लागि सुनको पिँजडा चाहिँ मैले त सुनको पिँजडामा राखेको छु, सुगालाई यो सुविधा दिएको छु, यो गरेको छु भनेर भन्दाखेरि चाहिँ के उसको अधिकार सुनिश्चितता हुन्छ त्यहाँ? किनकि सुनको पिँजडा भने पनि, फलामको पिँजडा भने पनि बाँधेर राखे तापनि सुगाको अधिकार हनन भएको पाइन्छ, होइन? नेपालमा त्यो परिस्थिति छ। हेर्नुहोस्, अहिले भन्छ तिमीलाई बाटो बनाइदिन्छु, तिमीलाई पुल बनाइदिन्छु, तिमीलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, भौतिक सुविधा मात्र दिएर हुन्छ? जबकि हामीलाई आदिवासी, जनजाति, मतवाली, दलित, शूद्र बनाएर चाहिँ बाटो बनाइदिन्छु, घर बनाइदिन्छु, पुल पसेरा बनाइदिन्छु, पानी ल्याइदिन्छु भनेर चाहिँ भनिरहेको छ। हेर्नुहोस्, हामी झुकिनु हुँदैन। हामीलाई चाहिएको छ बाटोघाटो, पुल पसेरा, विद्यालय, स्कुलहरू चाहिएको छ। भौतिक सुविधा हुँदाहुँदै त्यसको साथसाथमा हामीलाई के पनि चाहिएको छ? अधिकार पनि चाहिएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि भौतिक विकास गर्छ यो मुलुकमा, अहिले भएको भन्दा ज्यादा विकास गर्छौँ हामी, हेर्नुहोस्, तर अधिकार सहितको विकास गर्छौँ भन्ने चाहिँ तपाईँहरूको यो सम्मानित मञ्चबाट म उद्घोष गर्न चाहन्छु। मङ्गोल र मूलवासी बनेर यो माटोको मालिक बनाएर चाहिँ हामी भौतिक विकास गर्छौँ। तपाईँले देख्नुभएको होला, धेरै त्यस्ता मुलुकहरू छन्। गल्फ कन्ट्रीमा जानुभयो भने तपाईँले भौतिक विकासको कुरा गर्नुहुन्छ भने संसारको सबैभन्दा गगनचुम्बी भवनहरू त्यहाँ छ, हेर्नुहोस्, अत्याधुनिक मेट्रोहरू चल्छ, हेर्नुहोस्। तर त्यहाँको जनतालाई त्यहाँको शासकले के गरेको छ? सुनको पिँजडामा राखेको सोच छ, हेर्नुहोस्। त्यस्तो खालको विकास चाहिएको छ तपाईँ हामीलाई? हो, त्यसो हो भने फागुन 21 गते मात्र एउटै विकल्प, कुखुराको भाले चुनाव चिन्हमा तपाईँ हामीले भोट हाल्नुपर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो भनिरहेछ। हाम्रो अहिलेको हैसियत हेर्नुहोस्, तपाईँ हाम्रो दाजुभाइ यही मुलुकमा व्यापार व्यवसाय गरेर, यही मुलुकमा जागिर खाएर कसैले ठुल्ठुलो घरहरू बनाएको देखिन्छ? देखिन्न। त यो मुलुकमा तपाईँ हामीलाई यस्तो अवस्थामा राख्यो कि तपाईँ हामी एउटा गुलाम बन्ने परिस्थिति बन्यो हुन्छ। 7 सालको परिवर्तन पछाडि तपाईँ हाम्रो बाबुबाजेले हलो जोतेर यहाँका शासकहरूको गुलाम गर्यो। केही साथीहरूले विदेशमा गएर चाहिँ बन्दुक बोकेर यहाँका शासकहरूलाई चाहिँ रिमिट्यान्स भित्र पठाएर चाहिँ शासन सत्ता थाम्ने कामहरू भयो। अहिले आएर अहिलेको जेनेरेसनले कम्प्युटर बोकेर, ल्यापटप बोकेर चाहिँ गुलाम गरिरहेको अवस्था छ। हेर्नुहोस्, कहिलेसम्म यो अवस्था रहने? कहिलेसम्म हामी गुलाम बन्ने? यो माटोको मालिक हिजो हाम्रो पुर्खाहरूले यो माटोमा राज गर्दै गर्दाखेरि, हिजो हामी हुकुमवासी बन्दै गर्दाखेरि हेर्नुहोस्, संसारको ध्यान यो मुलुकमा थियो। हेर्नुहोस्, संसारले मुलुकलाई चिन्थ्यो, तर अहिले आएर हेर्नुहोस् तपाईँ हामी यस्तो अवस्थामा छौँ, तपाईँ हाम्रो देशको पासपोर्ट बोकेर यदि कुनै पनि इन्टरनेसनल एयरपोर्टमा गयौँ भने, चाहे त्यो कूटनीतिक रूपले कूटनीतिक व्यक्ति जाओस्, चाहे त्यो सरकार प्रमुख जाओस्, त्यो इमिग्रेसनमा बस्ने व्यक्तिले के हेर्छ भन्दाखेरि गुलामको देशबाट एउटा कर्मचारी, एउटा मजदुरहरू आयो भनेर त्यही खालको हेया दृष्टिकोणले हेर्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा चाहिँ कसले पुऱ्यायो? यो पुर्याउने काम भनेको विगत 450 वर्षदेखि शासन सत्ताको वरिपरि रहने तिनै हिन्दू साम्राज्यवादी व्यक्तिहरूले पुऱ्यायो। हेर्नुहोस्, हामीले संसारभरि लडेर, संसारभरि वीरताको गाथा गुथेर हामीले चाहिँ संसारलाई आफ्नो गोर्खालीको पहिचान चिनायौँ, तर शासन सत्तामा रहने व्यक्तिहरूले तपाईँ हामीलाई चाहिँ एउटा कामदारको देश भनेर चिनाउनु तल्लीन रहेको अवस्था छ। कहिलेसम्म यो व्यवस्था रहने भन्दाखेरि जबसम्म तपाईँ हामीले सही कुरो, जबसम्म तपाईँ हामीले राजनीतिक रूपले चेतनशील हुँदैन तबसम्म यही अवस्था रहन्छ। हेर्नुहोस्, राजनीतिक रूपले चेतनशील बनिने त बनिने, तर तिनै शासकहरूको अरौटे भरौटे बनेर तिनीहरूकै हलीगोठाला बनेर गयौँ भने फेरि परिवर्तन हुँदैन। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब अगाडि बढ्नुहोस्। इन्द्र गुरुङज्यूको अध्यक्षतामा नवलपरासी जिल्ला सभा गठन भएको छ। हेर्नुहोस्, उहाँले यो जिल्लालाई भोलि मङ्गलमय बनाउनु हुन्छ भन्ने मैले आशा राखेको छु। उहाँलाई साथ दिनुहोस्, उहाँलाई सहयोग गर्नुहोस्। उहाँलाई साथ र सहयोग भएको खण्डमा चाँडै नै हेर्नुहोस्, चाँडै नै यो देश मङ्गलमय बन्छ। हेर्नुहोस्, यो नवलपरासी आफैमा पनि एउटा ऐतिहासिक जिल्ला जस्तो मलाई लाग्दछ, किनकि यो जिल्लाको विषयमा मैले हिजो सुन्दै गर्दाखेरि सुस्ताको भूभागहरू अतिक्रमण गर्दा त्यहाँको जनताले विदेशी साम्राज्यवादीहरूको विरुद्धमा लडेको इतिहासहरू हामीले हिजो बुझ्थ्यौँ। देश र जनताप्रति यति इमान्दार जनताहरू यो नवलपरासीवासीहरू हुनुहुन्छ, राष्ट्रभक्तिहरू हुनुहुन्छ। देशलाई सुरक्षाको लागि उहाँले सदैव खटिराख्नुपर्छ। र अब ती जनताहरूको दिलो दिमागमा कुना कन्दराहरूमा चाहिँ तपाईँहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त, यसको भिजन, महामना डाक्टर गोपाल गुरुङजीको सपना साकार गर्ने एउटा अभिभारा जिम्मेवारी तपाईँहरूको काँधमा आएको कारणले गर्दाखेरि यो जिम्मेवार पुरा गर्नुको लागि तपाईँहरू अब दिनरात नभनिकन लाग्नुहुन्छ भन्ने मैले आशा राखेको छु। के को लागि भन्दाखेरि आउने भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि। तपाईँहरूले, मैले अघि नै भनिसकेँ, हाम्रो जिन्दगी त्यत्तिकै बितेर गइसक्यो। हामीले अहिलेसम्म पनि उहाँहरूको गुलाम गर्दै जिन्दगी गयो। अब हामीले हाम्रो सानो छोरा नाति पनातिहरूलाई चाहिँ गुलाम बनाउनु हुँदैन। अहिले हेर्नुहोस्, विभिन्न क्षेत्रहरूमा, विभिन्न ओहदाहरूमा, विभिन्न कर्मचारीहरू, विभिन्न उसमा चाहिँ तपाईँहरू जानुभयो भने हाम्रो मान्छेहरू सबै कुरोले सक्षम छ। यो देशको मुहार परिवर्तन गर्नुको लागि हाम्रो मान्छेहरू, समग्र बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी जनताहरू सक्षम छ। हेर्नुहोस्, तर कस्तो परिस्थिति छ भन्दाखेरि तिमी सक्षम छौ, तिमी जान्ने छौ भन्ने ठाउँमा चाहिँ तिमी नजान्ने छौ, तिमी असक्षम छौ भन्ने मान्छे बसेको कारणले गर्दाखेरि यो अवस्था भयो। हाम्रो मान्छेहरूले लोकसेवा भिडमा लड्छ, हाम्रो मान्छेहरूले विभिन्न कर्मचारीहरूको लागि चाहिँ आफ्नो आवेदन दिँदाखेरि उसले के भन्छ भन्दाखेरि तिम्रो कुरो सबै ठिक छ, तिम्रो नाक चाहिँ अलिक थेप्चो छ, त्यसो हुनु हुँदैन भनेर भन्छ। त्यो भन्नुको कारण के हो भन्दाखेरि तिमी सक्षम छौ भन्ने ठाउँमा चाहिँ हाम्रो मान्छे छैन। हेर्नुहोस्, त्यो तिमी सक्षम छौ भन्ने ठाउँमा पुर्याउनको लागि चाहिँ राजनीतिक बाटो चाहिन्छ। हेर्नुहोस्, राजनीतिक शक्ति चाहिन्छ। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। अहिले हेर्नुहोस्, देशलाई दोहन गर्नुको लागि, देशलाई बेची खानुको लागि चाहिँ शासकहरू तल्लिन्छ। किन भन्दाखेरि उसलाई यो देशको माया छैन। किन छैन भन्दाखेरि ऊ यो देशको मान्छे होइन। हेर्नुहोस्, अहिले तपाईँ हामीलाई झुटो इतिहासहरू पढाइएको छ। हेर्नुहोस्, नेपाल कहिले पनि अरू कसै विदेशीको गुलाम भएन भनेर पढाउँछ। हेर्नुहोस्, हामी नेपालीहरू नेपाल कहिले पनि विदेशको गुलाम भएन अरे।
जबकि शासन सत्तामा नै विदेशी बसेको छ, अनि हामी कसरी गुलाम भएनौँ? हामीले बुझ्नु जरुरी छ। हामीलाई भ्रम सिर्जना गरिदिएको छ। शासन सत्तामा रहेका हिन्दू आर्य साथीहरू नै विदेशी हो भन्ने कुरो चाहिँ हामीले बुझ्नु सकिरहेको छैन भन्नुहोस्। अनि हामीलाई के इतिहास रटान गरेको छ भन्दाखेरि नेपाल चाहिँ अहिलेसम्म विदेशीको गुलाम भएको छैन। यो मिथ्या कुरा हो, झुटो कुरा हो। किनकि 450 वर्षदेखि शासन सत्तामा रहेको व्यक्ति नै विदेशी हो भन्ने कुरो, साम्राज्यवादी हो भन्ने कुरो हामीले अब बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ। यो कुरा हो। जबसम्म त्यो हामीले बुझ्दैनौँ, हामीले उसलाई मित्र ठान्छौँ, आफ्नै दाजुभाइ ठान्छौँ, ठानेको पनि हो। हेर्नुहोस्, मितिरी साइनो गाँसेर छोरी चेली दिएर, छोरी चेली लिएर हामीले यतिका वर्षसम्म सहिष्णुता, सहानुभूति सहेर, अपमान सहेर भए पनि मिलेर बस्नुपर्छ, हामी मानव हो, बुद्धको सन्तान हो भनेर हामी बसेको हेर्नुहोस्। तर उल्टै हामीलाई तिमीले छोएको पानी नचल्ने, तिमीले छोएको यो नचल्ने, तिमीले छोएको यो नगर्ने, त्यो नगर्ने भने हामीलाई असह्य भयो। आफ्नै मुलुकमा हामी दास बनेर बसिरहनु पर्दाखेरि हामीलाई असह्य भयो। त्यसको विरोधको आवाज हो हेर्नुहोस्। अनि हामीलाई असह्य भयो, तिमीले हामीलाई कुटिराख्ने, तिमीले हामीलाई लुटिराख्ने, तिमीले हामीलाई धुतिराख्ने, त्यसो हुनु हुँदैन। मान्छे भएर जन्मिसकेपछि बराबर हुनुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि अनि हामीलाई साम्प्रदायिकता देख्ने, यो कस्तो खालको बुझाइ हो? हामीले हाम्रो अधिकारको लागि आवाज उठाउँदाखेरि यो माटोको मालिक हामी हो, यो माटोको हामी हुकुमवासी हौँ भनेर हामीले आवाज उठाउँदै गर्दाखेरि मङ्गोलहरू एक हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ साम्प्रदायिकता देख्ने। त यस्तो खालको दुष्प्रयासहरू अब नगरियोस्। मैले यो सम्मानित मञ्चबाट यो उद्घोष गर्न चाहन्छु, हामी अब झुरमुराइसकेको छौँ, हामी उठिसकेको छौँ यो देश फिर्ता लिनुको लागि, यो देश बनाउनुको लागि हामी उठिसकेको छौँ। त्यसको लागि भावनात्मक रूपमा एक ठाउँमा आउनु पर्ने हुन्छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको स्लोगनै छ, पूर्वमा रहेको मङ्गोलहरूलाई यदि रुगा लाग्यो भने हाछुङ पश्चिममा रहेको मङ्गोलहरूलाई हुनुपर्छ। तराईमा रहेको मङ्गोलहरूलाई यदि कसैले पिट्यो भने दुखाइ हिमालमा रहेको मङ्गोलहरूलाई हुनुपर्छ भनेर हामीले त्यो भावनालाई जोड्नु खोजिरहेको छौँ। तर यहाँनिर तिमी लिम्बुवान, तिमी खम्बुवान, तिमी तामसालिङ, तिमी मगरात भनेर तपाईँ हामीलाई भावनामा टुक्राएर चाहिँ अझै पनि शासकहरूले यो मुलुकमा शासन गर्नु कुचेष्टा गरिरहेको छ। तर 21औं शताब्दीको हामी समग्र हिन्दू मूलवासी मङ्गोल अब जुर्मुराइसकेको छ, उठिसकेको छ। हेर्नुहोस्, म एउटा पूर्वमा रहेको, पूर्वमा जन्मेको हुर्केको एउटा मङ्गोलको छोरा तपाईँहरूको यो ठाउँमा आएर जसरी तपाईँले सम्मान दिनुभयो, जसरी तपाईँहरूले मलाई चाहिँ एक हिसाबले चाहिँ एउटा सम्मान व्यक्त गर्नुभयो, स्वागत गर्नुभयो, एउटा यो मङ्गोलको भावना आएको कुराहरू चाहिँ प्रष्ट देखिन्छ। हेर्नुहोस्, यो गर्ने गराउने काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र गर्नु सक्छ। अनि हामी भावनात्मक रूपले एक ठाउँमा आयौँ भने यो देश विकास गर्नुको लागि, यो देश परिवर्तन गर्नुको लागि समय लाग्दैन। हेर्नुहोस्, अहिले कस्तो खालको परिस्थिति छ हेर्नुहोस्। अहिले मुगु, हुम्ला, जुम्ला, डोटीमा रहेको मङ्गोलहरूको, त्यहाँका बृहत्तर नेपाली जनताहरूको अवस्था तपाईँ हामीले बुझ्नु जरुरी छ। हेर्नुहोस्, तीभन्दा माथिल्लोपट्टि चाइनाले कुना कन्दारहरूमा रियलहरू पुर्याउँदै गर्दाखेरि तपाईँ हामीले चाहिँ विकासको नाममा अहिले पनि त्यहाँनिर बाटो धरी छैन। हेर्नुहोस्, बिजुली पानीको कुरा बेग्लै हो, त्यहाँनिर भौतिक विकासको नाममा केही पनि पाइँदैन। हेर्नुहोस्, र पनि नेपाली जनताले अहिलेसम्म सहेर बसेको छ। नेपाली जनताले सही राजनीतिक दल खोजिरहेको छ। सही राजनीतिक दल भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो भन्ने कुरो चाहिँ समग्र नेपाली जनताले बुझिसकेको छ। त्यसको आवाजले, त्यो बुझाइको आवाजले चाहिँ यहाँका 450 वर्षदेखि शासन सत्तामा रहेका शासकहरूको चाहिँ मनमा ढ्याङ्ग्रो बजिसकेको अवस्था छ। हेर्नुहोस्, मुटु चर्किसकेको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि के भन्छ, 12वटा दल एक ठाउँमा आयौँ, 13वटा दल एक ठाउँमा आयौँ, हामी एकता भयौँ भनेर चाहिँ एकता हुने कामहरू भइरहेछ। हेर्नुहोस्, अझै पनि यहाँको जनताहरूलाई चाहिँ ढाँट्ने छल्ने कामहरू भइरहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनमा समग्र नेपाली जनता, बृहत्तर नेपाली जनता आइसकेको कुराहरू बुझेकै कारणले गर्दाखेरि यसरी त्यो धमिलो पानी बनाउनको लागि, धमिलो पानीमा माछा मार्ने परिस्थिति सिर्जना गर्नुको लागि चाहिँ अहिले विभिन्न राजनीतिक दलहरू सत्तामा आएको छ। त तपाईँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि राजनीतिक दल खोल्ने सिलसिला हुँदै गर्दाखेरि इतिहासहरू, सङ्घर्षहरू, त्यागहरू, हैन, लगानीहरूको विषयमा चाहिँ समग्र नेपाली जनतालाई चाहिँ बुझ्नु आह्वान गर्दै, बुझाउँदै र समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै तपाईँहरू माझबाट चाहिँ म बिदा हुनुभन्दा अगाडि अस्तिको बन्द सत्रबाट चाहिँ निर्विरोध रूपमा चाहिँ निर्वाचित रहनुभएका इन्द्र गुरुङज्यूको अध्यक्षतामा जो नवलपरासी जिल्ला सभा गठन भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको, म यहाँहरूलाई अग्रिम सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उहाँहरूले सम्भवतः मलाई लाग्छ इन्द्र गुरुङज्यू र हाम्रो इन्द्र तामाङज्यू चाहिँ यो क्षेत्रमा नवलपरासीमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट फागुन 21 गते हुने जो मध्यावधि चुनावको चाहिँ उम्मेदवारको रूपमा चाहिँ उहाँहरू उम्मेदवारी दिँदै हुनुहुन्छ। त उहाँहरूलाई समग्र नवलपरासीवासीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई अत्याधिक बहुमत दिएर, आफ्नो मतहरू दिएर विजय गराउनुहोस्। विजय गराइसकिसके पछाडि यो देश परिवर्तन कुरा हुने कुरामा चाहिँ तपाईँ निश्चित नरहनुहोस्, ढुक्क रहनुहोस् भन्दै उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यी बिट मार्ने अनुमति चाहन्छु। स्वीकार्नुहोला। बिदा हुँदाको जय मङ्गोल।